हे भनेको के हो? हेको बारेमा जानकारी, हे केलाई भनिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। हरियो घाँसलाई काटेर घाँसमा भएको रेसाको मात्रालाई 10-15% रहने गरी उचित तरिकाले सुकाएर राखिएको घाँसलाई हे भनेर भनिन्छ। हरियो घाँसलाई काटेर घाँसमा भएको रेसाको मात्रालाई 10-15% सम्म रहने गरी उचित तरिकाले सुकाएर राखिएको घाँसलाई हे भनिन्छ। घाँसलाई सुकाएर संरक्षण गर्नु नै हे बनाउनुको मुख्य उद्देश्य हो। घाँसलाई सुकाएर संरक्षण गर्नु नै हे बनाउनुको मुख्य उद्देश्य हो। घाँसलाई फुल फुल्नुभन्दा अगाडि वा फुल लाग्ने बेलामा काट्नु सबैभन्दा उत्तम हुन्छ। घाँसलाई फुल फुल्नु अगाडि वा फुल लाग्ने बेलामा काट्नु सबैभन्दा उत्तम हुन्छ। हे बनाउनको लागि घाँस काट्दा राति र घाम लागेको दिन काट्नुपर्दछ। जै घाँसको सबैभन्दा राम्रो हे बनाउन सकिन्छ भने बर्सिम र बोडीबाट हे बनाउन सबभन्दा कठिन हुन्छ। साधारणतः हेमा 9.6% प्रोटिन र 45.3% टिबिएन पाइन्छ। क्रम सङ्ख्या 1, लेगुमी हे भनेको कस्तो प्रकारको हे हो भन्ने कुरा म जानकारी दिँदैछु। लेगुमी हे भनेको कोसी घाँस, लुसन, बर्सिम, व्हाइट क्लोभर लाई लेगुमी हे भनिन्छ। र यसमा विशेष गरी प्रोटिन, भिटामिन, खनिज र लवण पाइन्छ। नन लेगुमी हे भनेको कस्तो घाँस हो भन्नु भने यहाँ जानकारी दिन्छु। नन लेगुमी हे भनेको अकोसे घाँस वा सधारण घाँस हो, जुन लुसन, बर्सिम, व्हाइट क्लोभर। अकोसे घाँस भनेको अकोसे घाँस वा सधारण घाँस, लुसन, बर्सिम, व्हाइट क्लोभर आदिलाई नन लेगुमी हे भनेर भनिन्छ। यसमा विशेष गरेर कार्बोहाइड्रेट तत्त्व पाइन्छ। मिक्स्ड हे, कोसे घाँस र अकोसे घाँसलाई मिलाएर बनाएको हेलाई मिक्स्ड हे भनिन्छ। यसमा प्रोटिन, भिटामिन, खनिज तत्त्व, लवण, कार्बोहाइड्रेट तत्त्वहरू पाइने गर्दछ। यसरी हेलाई तीन प्रकारमा वर्गीकरण गर्न सकिन्छ। यसरी हे भनेको के हो र हेमा कुन कुन तत्त्व पाइन्छ र कस्तो लेगुमी हे भनेको के हो, नन लेगुमी हे भनेको के हो, मिक्स्ड हे भनेको के हो भन्ने बारेमा जानकारी दिएँ। र यसको विशेष गरेर हेमा 9.6% प्रोटिन र 45% टिबिएन पाइन्छ। यो भनेको यो हाम्रो खर नफुल फुल्दै अथवा खर घाँस फुल नफुल्दै को समयमा काटेर त्यसलाई सुकाएर बनाइएको यो बनाइयो भने त्यसबाट राम्रो हे बन्छ।